बाबा, त्यो राम्रोसँग
ल ल, पढ, सुरु नै भएन, हाँस्न थाल्छ यो।
यो रियलवाला कि त्यो अघिको सम्झेर बाबा, त्यो हेरौँ न।
ल सुरु हो ल। So hey, what's up guys, it's your boy Anuj here and नहाँस्न यार। ल।
हाँस होइन कि।
So hey, what's up guys, it's your boy Anuj here and welcome back to my new video. नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ र आज अलिक फरक खालको भिडियो लिएर म आइसकेको छु। आज मैले गर्न लागिरहेको छु रियाक्सन। रियाक्सन केमा भन्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै चुनावको चाहिँ देशमा एकदमै के सुन्दैनन् हो अनि कसले सुन्छ र, त्यसो नभन्नु न बाबा।
बिस्तारै बोल्न, बिस्तारै बोल। यतिको।
फेरि बाबाको यहाँ छुट्टै कहानी छ अहिले भनौँ ल। सो आज चाहिँ मैले चाहिँ नेपालमा चुनाव चलिरहेको नि त होइन, सो त्यही भएर चाहिँ चुनावी मिम्सको चाहिँ भिडियो बनाऊँ, रियाक्सन भिडियो भनेर चाहिँ रियाक्ट गर्न लागिरहेको छु। र त्यस्तै हो, भ्लग बनाउन अब टाइम पनि छैन, अब कोठामै बसेर चाहिँ रियाक्सन भिडियो हालिदिउँ भनेर चाहिँ मैले सोचेको छु। र रियाक्ट गर्नको लागि मसँग एकदमै हाँसोमा फेरि एकदम हाँसो यस्तो दामी छ, उहाँलाई पनि ल्याएको छु होइन। सो धेरै
अब तैँले यस्तो भन्छ फेरि म उठेर जान सक्छु नि फेरि।
होइन होइन, ल बस बस बस, त्यस्तो केही नि होइन। अब चाहिँ हामी अब छिटो छिटो चाहिँ भिडियोमा रियाक्सन गर्नुपर्ने हुन्छ है। नेपालमा चाहिँ चुनावको काटिदिन्छ धेरै भयो।
डोनाको एक्टिङ गरेको
अनि त मैले यसमा डोनाको एक्टिङ चाहिँ के गरेँ भने
त्यो पनि काटेँ अहिले फेरि।
काट्दिनँ म त केही पनि है त।
उयो कसरी हाँस? यसरी देखाउँछ
त्यसो नगर्न के
गर्ने चाहिँ के गरेर गर्छस् त?
यहीँ हेर्ने हो कि हामीले यहाँ हेर्ने हो, त्यहाँ खिच कस्तो अलिअलि थाहा भयो
त्यहाँबाट खिचिरहेको छ नि, म त्यहाँबाट खिचेँ, यहाँ भिडियो हेरेँ, अनि कसरी जोडेर हाल्छस् त?
ल है त।
यो अब साइको हुन्छ क्या,
अहिले हुँदैन भनेर। सो हामी टाइम वेस्ट नगरौँ होइन। अब चाहिँ हाम्रो यहाँ
कसरी हाल्छस् त?
त हेर्न भिडियो है
अहिले मेरो वेस्ट भयो नि त, अनि किम्ती टाइम।
हुँदैन हुँदैन क्या। ल सो गाइज अब हामी सुरु गर्छौँ त रियाक्सन हेर्ने।
तपाईँले आफ्नो दाँतको त सुधार गर्न सक्नु भएको छैन, अनि पछि स्वास्थ्यको सुधार तपाईँ।
क्याप हेर्नुहोस्, अघि बाँड्दै आउनु भएको छ, त्यही भएर अब घाँस काट्न पनि हुन्छ, घाम पनि झेल्ने भयो। लायो लायो, अझ टी सर्टहरू दियो भने झन् राम्रो। म जस्ता भोलिन्टियर जन्मिनु पर्यो एमालेका पनि।
म हाँस्दिनँ।
पार्टी भन्दा पनि मेरो घाम काट्ने साथी, मेरो खराब पानी छ, मेरो खराब घाम सेल्ने साथी। घाटा त लगाएको छैन, हेर्नु हाम्रै पैसा हो यो। बिल्ला घन्टीको लाउने, टोपी एमालेको लाउने, अझ काङ्ग्रेसले टी सर्टहरू दियो भने त्यो पनि लगाइदिने, सबैको मन राखिदिने। अब अहिले नेताले दिएको यही रहेछ, अरू हामीलाई केही दिँदैन, अरू सुविधा दिँदैन, अनि यो पाएको पनि किन छोड्ने?
सुविधा दिँदैन नि।
हो हो है, तर हो है, हो के
भइसक्यो अर्को ल।
के भयो तर राम्रो हो नि त। अनि त्यही त गरिरह नि, हेर्नु टोपी सोपी पुरा सूर्यले त नि टोपी सोपी छाप
भयो कि
यता हेर त, सुन्न, तेरो भोटाले कहाँबाट हो?
ल भोटिङ कार्ड बनाएन अरे
अङ्कल, तपाईँ कुन पार्टीको? म भाइन पे आ जाऊंगा मैं इनकी। अङ्कल होइन, म स्टुडेन्ट हो कलेजको।
अङ्कल अरे बिचरा।
यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यसरी?
बुझिनँ।
यस के भन्यो भने त्यो घन्टीको लोगोको साइन निलो छ नि त, अनि छतमा पनि निलो टिन भएर क्या, अनि त्यही भएर जिस्काउन राखेको अरे क्या।
ए म
नाइस।
हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ, मेसिन पनि छ, म्यान पावर पनि छ, खाने पनि छ, तर बन्द।
बन्द हातेको अब त्यो
अब चल्नु पर्यो, नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो अब त्यो पनि।
ए सही हो सही हो ल।
हजुर, म प्रत्येकमा सुन्थेँ क्या त्यो कार्यक्रमहरू।
यसले कङ्ग्रेचुलेसन भन्छ यसले।
त्यो के अरे, जनता जान्न चाहन्छन् भने म कहिले टुटाउँदैन थिएँ।
हेर त्यसले भन्छ नि।
नमस्कार कङ्ग्रेचुलेसन।
ल बिल्ला
Congratulation.
ए ए अति नमुना नमुना छ नेपालमा।
त्यो पोस्ट नगर्ने यार, त्यो हल्ला के अरे ऊ रोकिएपछि यार स्मुथली जान्दैन।
पज गरेको नि त हामी बोलेको नि यसो देखाउनु पऱ्यो,
अब के बोल्ने र हेर्ने हो।
गाह्रो छ यो थाहै छैन रियाक्सन भिडियो नि यस्तो हो कि कन्टिन्यू हेरिरहने हेरिदिने सरको भने मान्छे नि।
कति नै उसले 10चोटि बनाएको जस्तो। यो त्यो नि हो।
के भन्छ रवि दाइलाई ले भन्छ।
भोट केमा त्यसो भए?
भोट केमा? भोट घन्टीमा।
पुरा लम्बा
ल भ्रष्टाचार गर्न आएको अरे ल।
भनेर अरू नेताले भन्छन्, आशिकाले भन्नु।
बच्चाको है कस्तो त्यो त बोल्दाखेरि थाहा हुन्छ नि होइन र?
झुकेर अब के लेख्दै के गरिदियो।
सही हो।
चुनावभन्दा अगाडि यहाँ लाल पूर्जा दिनु पर्यो, पानीको व्यवस्था गर्नु पर्यो, बाटो यस्तो ठुलो बल्ल भोट दिन्छ, न त जहाँ ठेलिन्छ ठेलिन्छ केही।
अलिक बढी भयो।
गगनलाई
1 करोड 68 लाखको रौसी खाने दोषी अरे मुर्गा। 1 करोड 68 लाखको रौसी खाने गरिबका पैसाले तेरीमा मुर्गा।
ल घन्टी भोट हाल्ने रे चाहिँ ल।
घन्टी नै होला नि।
किन हो भाइ हो नि, हातमा सूर्य छ।
होइन, मैले नबुझेको कुरा चाहिँ यिनीहरू घन्टीमा भोट हाल्नु अनि सूर्यको झन्डा चाहिँ किन बोकेर हिँड्ने?
पैसा।
पैसाको लागि त होला नि है।
भाइ भोट त माटोमा होला नि।
माटोमा हाल्नुभन्दा त अरू केपी ओलीलाई हाल्छु, अर्को धेरै घमण्डी छ।
ल।
म मरेपछि म उही खोला जाँदा नि खोलाबाट पनि तैँले भोट दियो भने पनि म सूर्यलाई नै दिन्छु। यो घन्टी सन्टी भन्ने उफ्रिन्छ।
मरेपछि
रवि लामिछाने मन पर्दैन, बालेन मन पर्दैन, भोट चाहिँ केमा हाल्ने?
काङ्ग्रेस त मेरो लागि त कुकुर आगोबाट के होला होला। अहिले चाहिँ हाम्रो नौजनाको भोट घन्टीमै हाल्ने, घन्टीमै हाल्ने हो।
बालेनलाई नदिने।
बालेनलाई नदिने। बालेन भनेको माता बालेन चोर माता
ल चोर माता।
चोरै हो।
ल।
भोट चाहिँ केमा दिने?
त्यो त घन्टीमा हाल्ने, घन्टीको पाला आउँछ नि त।
घन्टीमा हाल्ने भोट चाहिँ।
अतरङ्गी छ नि यार मान्छे।
कस्तो हाइप कस्तो भयो भने घन्टीको होइन, मान्छेले त्यतिकै घन्टी के जो पनि घन्टीमा भोट हालिदिने भन्ने हाइप भयो कि है। त्यस्तो राम्रो हो।
घन्टी हल्ला।
ए बसबाट घन्टी हल्ला।
घन्टी बजाउँदै
ए।
यो चाहिँ सही हो।
भोट केमा हाल्ने त दाइ? ल ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भोट केमा?
यसमा हाल, यसमा माया छ, सबैले यसमा भोट हाल।
एउटाले यस्तो
पागल हो।
भोट केमा हाल्यो भने बक्समा हाल्यो भन्दा हुन्छ कि।
के अरे?
भोट केमा हाल्यो भाइ भन्छ नि, बक्समा हाल्यो भन्दा हुन्छ कि।
ए।
बुझिनस्?
बुझेँ म मतदानको बक्समा, मतदान पेटीमा।
किन चुनाव त मलाई इन्ट्रेस्टै छैन नि।
किन नउठ्नु भएको दाइ? किन नउठ्नु भएको अनि?
यो सबै यस्तै पाठकीहरूको सङ्गत हुन्छ, किन उठ्ने?
चिल छ कि मान्छे।
तपाईँलाई के लाग्छ, गगन थापा यहाँ चुनाव लड्न किन आउनुभयो होला?
यो मधेसलाई लुट्नलाई, यो मधेसलाई लुट्नलाई।
सही हो।
कुन पार्टी यो? हलो पार्टी, हलो पार्टी, ए हलो जित्छ ल। ढुक्क हुन्छ ल। अनि चाहिने हलो पनि बेला त घरतिर गएर गाउँमा गएर हलो जोत्न दुईटा गोरुमा त्यसै भएर हलोमा गएर।
बिचरा।
ल अझै त्यो पनि नि त।
दाइ भोट केमा?
8 सूर्य 7 7 नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा घन्टीमा, जय माटो।
ल।
एकैचोटि।
केपीलाई के भन्न चाहनुहुन्छ?
केपी त मेरो अग्नि रेल हो।
ल।
को हो केपी? घन्टी, घन्टीले जित्यो भने ठिक छ, नजितेपछि अन्टीले पनि दिएन भने आफ्नै घन्टी।
ल।
बजै यो चोटि तपाईँले भोट कहाँ हाल्ने भन्नुभएको छ?
रासपा।
रासपामा? चिन्ह के हो चिन्ह?
तारा।
तारा।
काङ्ग्रेस मुजीलाई पनि हाल्दिनँ, एमाले मुजीलाई पनि हाल्दिनँ, घन्टी मुजीलाई पनि हाल्दिनँ। म उयो कालो माटोमा ठोक्छु।
के गर्यो होला?
समथिङ।
म घन्टी हो। हिजो काङ्ग्रेस, आज घन्टी, भोलि एमाले, पर्सि राप्रपा, अनि पर्सि झन् पर्सि गाई।
गाई?
कहाँ हो?
ए मान्छे झ्याप छ पुरै।
योपालि भोट कसलाई? भोट भनेर गोप्य मतदान हो, घन्टीमा देखाएर भोट हाल्नुपर्छ।
There's a ton of items that you can choose from. Most
daddy जस्तो लाग्यो त्यस्तो रोएको मान्छे ड्याडी ड्याडी कसरी रुनु, त्यसरी रुनु त? त्यो तपाईँले एउटा कुरो नोटिस गर्नु, हामी दुईजना हाँसो साइलेन्ट छ है, मेरो साइलेन्ट किन होला? हाम्रो हाँसै आउँदैन क्या हाँस्दाखेरि, किन हो कि?
यसलाई भन्छ हिडन ट्यालेन्ट।
सबै हाँस रिएक्सन भिडियो हाँस।
हाँस्छु म।
होइन, हाँसोको साउन्ड आउँदैन।
Shipped in under 3
किन त ड्याडीले चाहिँ किन त्यस्तो भनेको तैँले?
थोपडा पनि त्यस्तै गर्नु।
त्यही आफ्नो जन्मदिन बाउले त्यस्तो।
त किन हाँसेको त्यस्तो?
म त म पनि त्यस्तो लाग्यो।
Hi there. Would you like to receive a gift? I'm a missionary for the Church of Jesus Christ of Latter-day Saints. And this is the book.
Uncle, के को माहौल छ यतातिर?
अब सबै एमाले छन्, सबै काङ्ग्रेस छन्, 3 नम्बर वार्ड हो। अब यो एमालेको चाहिँ गढ हो यो, तर अहिलेको चाहिँ सूर्य चिन्ह छँदैछ भन्दै घन्टीमा चाहिँ।
झन्डा चाहिँ एमालेको, ब्याज चाहिँ घन्टीको लाउनु हो नि त तपाईँले, होइन?
मान्छे।
सम्पूर्णलाई नमस्ते, म टासी लाजुम र म हाल कङ्ग्रेसको उम्मेद्वार हुम्लाबाट।
ल, घन्टीको टोपी लगाइदिनु। बुझेँ बुझेँ। ए ए, के भयो नि, यो बुढीले झापड हान्ने कि त्यसलाई? सही हो।
नमस्ते।
सबले फेसबुकबाट भोट मागिदिनु पऱ्यो है।
हवस्, मागिरहेछौँ।
भिडियो।
ल ए हरामी।
के गरिदिन्छ होला?
खै।
त्यो पाइहाल्छ।
तपाईँ महाकाली बेताको अन्तिम सिग्नेचर गर्दा है कसरी वाहियात भयो यो कुरा?
हेर्नु।
सही हो।
भन्नुभएको छ हामी नयाँ बनेर आयौँ, हामी नयाँ हौँ भन्नुभएको छ क्या सर? खास काङ्ग्रेस नयाँ हो कि पुरानो? तपाईँले मोडमा ल्याउनु भयो मलाई। तपाईँलाई म एउटा उदाहरण दिन्छु। काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 मा काङ्ग्रेसको उम्मेद्वार मधु आचार्य, प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेद्वार मधु आचार्य, प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेद्वार काङ्ग्रेसको काभ्रेमा टिकट दिने दाजु गगन थापा, मधु आचार्यको श्रीमती कमला पन्त राष्ट्रिय सभाको सदस्य। अनि यो संसद चाहिँ के तिनकै जोडी बस्नलाई भ्यालेन्टाइन डेको सिट रिजर्भ गरेको हो?
ए हो है।
गगन थापाहरूलाई।
गगन थापाहरूलाई सोध्नुहोस्, यदि सुध्रेको काङ्ग्रेस यो हो भने बिग्रेको काङ्ग्रेस कस्तो हुन्छ?
हाल्ने घन्टीमा है।
घन्टीमा हालेर एमाले किन हिँड्नु छैन?
प्रधानमन्त्री बनेर हिँड्ने भनेर हिँड्नु भएको छ।
भन त म चाहिँ नि अहिले अमेरिका राष्ट्रपति हुन्छु भनेर पाएँ नि, तपाईँले म रोक्न सक्नुहुन्छ? भन्ने कुरा पत्ता पनि हावा कुरा पत्ता हुन्छ, हावा कुरा।
सम्पर्क देख्नु तपाईँ देख्नुहुन्न?
उहाँले एक सिट जित्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि प्रधानमन्त्री अनि एक सिट ल्याएर प्रधानमन्त्री हुन्छ, जितिहाल्नु भने उहाँले जित्ने होला, त्यो उहाँलाई गाह्रो छ। अनि एक सिट ल्याएर प्रधानमन्त्री हुन्छ कि यो मुलुकमा संविधान संशोधन गर्नुपर्छ, जसले एक सिट ल्याउँछ सबभन्दा कम भन्दा कम सिट ल्याउनेलाई प्रधानमन्त्री बनाउने भन्ने के हाल्छ भन्छ।
काठ मात्रै होइन, मेरो त वंशै उजाडिदिए। के गरे यिनीहरूले? मेरो बच्चालाई मैले कुनै दिन एक थप्पड नहानेर यत्रो हुर्काएको बच्चालाई यसरी मारिदिए होइन?
नलगाऊ।
सो जस रियाक्सन पनि गरियो भिडियोको होइन। सो कस्तो लाग्यो तँलाई भिडियो?
नाइस।
क्यामेरामा हेरेर भन्न हो, ध्यानै छैन तेरो त। स्न्याप, ल भिडियो भइरहेको स्न्याप खिचिरहेको यहाँ। सो त्यही हो गाइज चाहिँ, अब घन्टीको अब जताततै अब नेपालभरि त जताततै घन्टी नै घन्टी छ होइन। अब अफकोर्स अब घन्टीले नै जित्छ है। सो के छ तेरो चाहिँ नयाँ, ओए तैँले चाहिँ के अपेक्षा छ नयाँ हाम्रो पार्टीबाट चाहिँ?
कसको पार्टी?
यो हाम्रो भन्नाले अब हाम्रै भनौँ न, अब यो घन्टीबाट चाहिँ, यो स्वतन्त्र पार्टीबाट चाहिँ तँलाई के को अपेक्षा, के चाहिँ होला, के होला जस्तो लाग्यो?
हेरौँ के के हुन्छ।
सो जे भयो नि राम्रै होस् है, हामीले चाहने त्यही हो। अब भोट हाल्न त पाइएन, अब यहाँबाट हामीले सपोर्ट गर्ने भनेको यस्तै सोसियल मिडियाबाट चाहिँ हामी सपोर्ट गर्ने हो।
पनि जान सक्थिस् कि?
होइन, मेरो भिजाले दिएन नि त।
कति न जाने जस्तो कि फेरि।
होइन, म अहिले झुट बोले होइन, तर मेरो भिजाले दिएको भए र मेरो अहिले प्लेसमेन्ट नचले म चाहिँ जान्थेँ कि। यो गरेर बस्यो है, यसले मजाक लाग्छ जे कुरो पनि होइन।
हेरौँ ल, त्यसो भए ल हेरौँ ल, अब तेरो भिजा आयो, अब कतिचोटि जाँदो रहेछ।
मैले त भनिरहेको, म मेरो भिजा भयो भने म वर्षमा कम्तीमा पनि सकेसम्म एकचोटि, ए सकेसम्म, सरी सकेसम्म दुईचोटि हेर्नु नि जिस्कियो हेरेर मेरो पछि भिडियो हेर्ने आउँछ। वर्षमा दुईचोटि नभए एकचोटि चाहिँ म जान्छु जान्छु, यो चाहिँ लेखेर आएँ ल मैले। सो त्यही हो, धेरै भिडियो नगरौँ, ए धेरै लामो भिडियो नगरौँ है। सो जे भयो जे हुन्छ राम्रोको लागि हुन्छ, राम्रो होस्।
जय घन्टी।
जय घन्टी भन्दै आजको रियाक्सन भिडियो म यतातिर इन्ड गर्छु। नेक्स्ट भिडियो छिट्टै आउँछ। Take care, bye bye. Bye bye भन्दै मेरो भ्युवर्सहरूलाई बाई बाई।